लास्ट भिडियोमा हामीले पेन टुल एन्ड कर्वेचर टुललाई राम्रोसँग कभर गरेको थियौँ भने आज हामीले टाइप टुलको बारेमा डिस्कस गर्नेछौँ। एन्ड टाइप टुलको सबै टुल्सहरूलाई पनि आज हामी कभर गर्नेछौँ एन्ड यसको सेटिङ्सहरूको बारेमा पनि आज हामीले कुरा गर्नेछौँ है त। सबभन्दा पहिला टाइप टुल। टाइप टुल के हो त? इलस्ट्रेटरमा हामीले टेक्स्टहरू एड गर्नको लागि टाइप टुल युज गर्छौँ एन्ड टाइप टुललाई कुन कुन तरिकाले युज गर्न सक्छौँ एन्ड यसमा के के इफेक्टहरू हुन्छ त्यो सबै आजको भिडियोमा कभर गर्नेछौँ है त। सो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। अब टाइप टुलमा हामी राइट क्लिक गर्ने भने type tool, area, type on a path tool, vertical, त्यस्तै गरी टच टाइप टुल सबै दिएको छ। फर्स्टमा म टाइप टुलबाटै सुरु गर्छु एन्ड जस्ट क्लिक गरेपछि हाम्रो टेक्स्ट एड भएको छ। यहाँ हेर्ने हो भने थोरै डिफ्रेन्ट देखिएको छ किनकि यहाँनिर केही सेटिङ्सहरू बिग्रेको छ, त्यही भएर हो। ल अहिले बल्ल यो नर्मल भयो है। अब सुरुमा हामीले केही क्लिक गर्दाखेरि जहिले पनि लरेम इप्सम लेखेर आएको हुन्छ किनकि यो दुईवटा हामीलाई जुन वर्ड छ यो डिफल्टमा दिएको हो होइन एडोबी कम्पनीले। सो यसले के गर्छ त हामीलाई टेक्स्टहरू हेर्नलाई सजिलो हुन्छ, यानि कि कुन टेक्स्ट अहिले युज भइरहेको छ त। किनकि जस्तै अब यहाँनिर बान्स स्क्रिप्ट युज भएको छ, अब त्यो कस्तो देखिन्छ त भन्नको लागि यहाँनिर हामीलाई सजिलो भयो। अब यहाँनिर हेर्ने भने थुप्रै अप्सन हामीसँग फन्टहरू दिएको छ, आफूलाई मन परेको अथवा आफूलाई चाहिने फन्टहरू यहाँबाट चुज गर्न सकिन्छ। मैले जस्तै इक्जाम्पल अहिले Bebas new regular font choose गरेँ। अब यसमा हेर्ने हो भने अलरेडी क्यापिटलमा लेखेर आएको छ किनकि यो फन्ट नै त्यस्तै स्टाइलमा छ। फर इक्जाम्पललाई मैले यहाँनिर युट्युब भनेर लेखे पनि अब यो क्यापिटलमै छ, सिलेक्ट गर्ने यहाँबाट अरू कुनै फन्ट चुज गरेँ भने बल्ल यो स्मलमा आउँछ है, किनकि त्यो त्यसको स्टाइल नै त्यस्तै थियो क्या। ल अब यसपछि यो हाम्रो भयो नर्मल टेक्स्ट। अब यसमा मैले फ्यामिलीहरू अप्लाई गर्न सक्छु, बोल्ड, सेमी बोल्ड, इटालिक कस्तो चाहिएको छ हामीले फ्यामिली। अब सबै फन्टको सबै नै हुनपर्छ भन्ने हुँदैन, कुनै कुनै जस्तै यहाँनिर बेबसको हेर्ने हो भने फ्यामिली फन्ट छैन यसको है, यसको मात्रै छ हाम्रो मेरिट प्रोको अथवा अरू कुनै बान्स्क्रिप्टको पनि छ। सो आफ्नो इच्छा अनुसारले चुज गर्न सकिन्छ। Then यसपछि तल हेर्ने हो भने यहाँनिर हामीलाई टेक्स्टको साइजेसहरू दिएको छ, यहाँबाट कन्ट्रोल गर्न मिल्छ। त्यस्तै गरी यहाँनिर लेडिङ दिएको छ, लेडिङ के कस्तो सिचुएसनमा युज हुन्छ, जस्तै युट्युब, तलपट्टि मैले फेसबुक एन्ड इन्स्टाग्राम सबै लेखेँ एन्ड सबैलाई सिलेक्ट, then यहाँबाट कन्ट्रोल गर्न सकिन्छ स्पेसिङ, ठिक छ। ओके, यसपछि अर्को छ तलपट्टि यहाँनिर बिए, यानि कि हाम्रो ट्र्याकिङ हो कि यो लेटरहरू बिच हामीलाई स्पेसिङ दिन छ, यहाँबाट ट्र्याकिङ गर्न सकिन्छ, घटाउने वा बढाउने दुवै गर्न सकिन्छ। त्यसपछि थ्री डटमा क्लिक गर्ने, यो हाम्रो इफेक्ट हो है, यानि कि यसमा हामीले अप्टिकल या म्याट्रिक्स कुन आफूलाई सजिलो लाग्छ त्यो चुज गर्न सकिन्छ। यिनीहरूले एक्चुअली गर्छन् कि त्यो लेटर बिचको जुन ग्यापिङहरू छ त्यसलाई मिलाउने काम गर्छन् है। ल त्यसपछि थ्री डटमा नेक्स्ट छ तलपट्टि स्ट्रेच, यहाँबाट स्ट्रेच बढाउन वा घटाउन सकिन्छ, तर एकदमै नराम्रो देखिन्छ, यसलाई युज नगर्नु होला, यसलाई 100 बाई 100 नै राख्नुहोस्। Then three डटमा क्लिक गर्ने अनि तलपट्टि हामीले यहाँ हेर्ने भने पोजिसन पनि दिएको छ, यानि कि बेस लाइनहरू। यहाँबाट बेस लाइन के भयो त, अब जस्तै मैले यहाँनिर एन्ड गरेको थिएँ भने बेस लाइन यहाँबाट थोरै माथि सरेको छ। यो कुन सिचुएसनमा काम लाग्छ भन्दा कहिलेकाहीँ हामीले टेक्स्टहरू लेख्छौँ एन्ड थोरै तलमाथि एडजस्ट गर्नु पऱ्यो भने चाहिँ यो युज गर्न सकिन्छ। Then three डटमा क्लिक गरेर यसलाई गरिदिउँ 0। र यसको राइट साइडतिर हेर्ने भने हामीलाई रोटेट पनि दिएको छ, यसरी रोटेट पनि गर्न सकिन्छ, ठिक छ। म यसलाई अगेन फेरि 0 गरिदिन्छु। Then यसपछि यहाँनिर केही इफेक्टहरू छ, फुल क्याप्स लक, यो हाम्रो स्मल क्याप्स लक भनेको फर्स्टको लेटर क्याप्स लक हुन्छ, बाँकी अरू स्मल नै हुन्छ। यहाँ टेक्स्ट लेखेको छैन त्यही भएर त्यस्तो आएको छ। त्यसपछि टीको माथि 1 छ, यानि कि सुपरस्क्रिप्ट 1 ST लेख्न पऱ्यो भने एसटीलाई सिलेक्ट गर्ने एन्ड यहाँबाट सुपरस्क्रिप्ट, ओके। Then यसपछि H2O, पहिला म यसलाई यहाँबाट अफ गरिदिन्छु एन्ड H2O टूलाई सिलेक्ट र यहाँबाट सबस्क्रिप्ट यसरी, ओके। यसपछि युट्युबमा मलाई अन्डरलाइन दिन छ, सिलेक्ट गर्ने, युट्युबलाई मैले यहाँबाट अन्डरलाइन दिन मिल्छ। र त्यस्तै गरी इन्स्टाग्रामलाई क्यान्सल गर्न छ, थ्री डटमा गएर क्यान्सल गर्न सकिन्छ। हजुरहरूले यहाँसम्म चाहिँ सबै कुरा बुझ्नु भइसक्यो होला। अब यसपछि मलाई यसमा ब्लर दिन छ। ब्लर दिनको लागि म फेरि यसलाई सिलेक्ट गर्छु, तलको टेक्स्ट एड भएको रहेछ, यसलाई पहिला डिलिट गरिदिउँ, डिलिट।
सिलेक्ट गर्ने, तलपट्टि बुलेट छ, बुलेट एड गर्न सकिन्छ। आफूलाई कस्तो खालको बुलेट चाहिएको छ त्यसको लागि यो सानो एरोमा क्लिक गर्ने एन्ड यहाँ थ्री डटमा क्लिक गरिसकेपछि बुलेटको अप्सन्सहरू आउँछ। यहाँ पनि देखाएको छ, यहाँनिर चाहिँ लेफ्ट इन्डेन्ट र अलाइनमेन्ट एन्ड लेफ्ट इन्डेन्ट दिएको छ। अब यो के हो त? पहिला म यसको बुलेट नर्मलबाट गराइदिन्छु। यो ठिक छ, त गोलो पनि ठिकै छ। फेरि थ्री डटमा क्लिक गर्ने एन्ड लेफ्ट इन्डेन्ट, यानि कि के गर्छ लेफ्ट साइडतिर, लेफ्ट टु राइट साइडतिर धकेल्छ यसरी है। मैले यसलाई नर्मल गरिदिन्छु, 18 नै ठिक छ। अब मलाई फर्स्ट लाइन इन्डेन्ट गर्न छ, मैले यसलाई बढाएँ भने दुईवटा बिचको ग्यापिङ यसरी बढाउन सकिन्छ, ठिक छ। ग्यापिङ पनि बढेको छ, यो पनि राइट साइडतिर बढेको छ। लेफ्ट साइडतिर छ, सेन्टर पनि गर्न सकियो, त्यस्तै गरी राइट साइडतिर पनि गर्न सकिन्छ। आफ्नो इच्छा अनुसार लेभल बढाउनु छ, लेभल पनि बढाउन सकिन्छ यसरी। म यसलाई 0 नै राखिदिन्छु। एन्ड नम्बर्सहरू छ, नम्बर्सहरू पनि यसमा चेन्ज गर्न सकिन्छ है त। ल, then यसपछि यसलाई ओके गरिदिने एन्ड हाम्रो बुलेट रेडी भएछ। यसलाई बुलेटलाई अफ गर्न छ भने यहीँबाट जस्ट क्लिक गरिदिने, यो अफ हुन्छ है। अन अफ गर्न छ भने यहीँबाट गर्न सकिन्छ। Then यसपछि टेक्स्टमा अहिले यो लेफ्ट टु राइट छ, यानि कि लेफ्ट अलाइनमेन्ट, सेन्टर भएपछि सेन्टर, राइट गऱ्यो भने राइट टु लेफ्ट अलाइनतिर, राइट टु लेफ्ट साइडतिर टेक्स्ट लेख्दै जान्छ, यानि कि यो राइट अलाइनमेन्ट। अब यतापट्टि हेर्ने हो भने तपाईँले प्याराग्राफको प्यानलमा राइट साइडतिर यो जस्टिफाईहरू सबै अफ छ। यो किन अफ देखाएको छ त? किनकि यहाँनिर हाम्रो टेक्स्ट बक्स नै छैन, यो हाम्रो टेक्स्ट बक्स छैन है। टेक्स्ट बक्स ल्याउनको लागि के गर्ने त? टाइप टुलमा जाने एन्ड क्लिक गरेर ड्र्याग गर्ने, यो आयो हाम्रो टेक्स्ट बक्स हो। बल्ल यो सेटिङ्सहरू अन भयो नि। अब सबैको मैले यहाँबाट पहिला फन्ट साइज सानो गर्छु एन्ड यसमा राइट क्लिक गरेर यत्तिकै मैले फिल गरिदिन्छु, प्लेस होल्डर गरिदिन्छु। कन्ट्रोल ए गरौँ, अल सिलेक्ट अनि यहाँबाट अटो, ठिक छ। फेरि राइट क्लिक गरेर म यसमा fill with place holder text गरिदिन्छु, सबैमा फिल हुन्छ। Then अब बल्ल म यसमा लेफ्ट जस्टिफाई गरेपछि दुवैतिरबाट बराबर अलाइनमेन्ट हुन्छ। यसरी हामीले यो न्युज पेपर ब्राउजरहरू बनाउनुमा धेरै काम लाग्छ। धेरै टेक्स्टहरू भयो भने त्यो केसमा यो एकदमै सजिलो हुन्छ। Then यसपछि मैले यसलाई यहाँबाट थोरै डिलिट गरिदिन्छु एन्ड मलाई यसमा सेन्टर अलाइन गर्न छ, सेन्टर अलाइन गर्न सकियो, राइट गर्न छ, राइट अलाइन गर्न सकिन्छ है। फुल जस्टिफाई गर्न छ, फुल जस्टिफाई पनि गर्न सकिन्छ, यानि कि दुवैतिर बराबर हुन्छ। यो भयो। र यसपछि अलाइनमेन्टको कुरा छ, सिलेक्ट गर्ने, यहाँबाट पनि अलाइनमेन्ट गर्न सकिन्छ, right, centre, left, top, bottom है। अब यसपछि टाइप टुलको रह्यो यो केही बचेका टुल्सहरू। अब यसमा एरिया टाइप टुल छ, जस्तै मैले यहाँनिर एउटा इलिप्स ड्र गरेँ एन्ड यसभित्र मलाई टेक्स्ट एड गर्न छ भने एरिया टाइप टुलमा जाने अनि यसमा जस्ट क्लिक गरिदिने स्ट्रोकमा है, यो भित्रपट्टि होइन, स्ट्रोकमा गर्नु पर्यो हो। यो स्ट्रोकमा क्लिक गरेपछि सबै टेक्स्टहरू भित्र एड हुन्छ एन्ड यहाँबाट सेन्टर राइट त हजुरले देखिसक्नु भएको छ। ल, यसपछि अरू कुनै सेप बनाउन छ, जस्तो सुकै सेपमा पनि यो ड्र गर्न सकिन्छ। मैले यहाँनिर यसपालि पोलिगन लेख्छु एन्ड यो भित्र मलाई टेक्स्ट एड गर्न छ, टेक्स्ट एड गर्न सकिन्छ है त। यसपछि अर्को छ टाइप अन पाथ, यहाँनिर एउटा पाथ बनाउनु पर्यो पहिला, पेन टुलले बनाए पनि भयो। यो पाथमा मलाई ड्र गर्न छ, मैले यसलाई यहाँबाट फिल थियो अघि नै स्ट्रोकमा चेन्ज गरेको। Type on a path and just यो पाथमा क्लिक गरिदिएपछि यसरी लेख्न मिल्छ। र यसको बारेमा हामी अर्को भिडियोमा डिटेलमा जान्छौँ, किनकि स्ट्याम्प डिजाइन गर्दाखेरि यो एकदमै काम लाग्छ, त्यही भएर यसको बारेमा हामी डिटेलमा अर्को भिडियोमा सिक्छौँ। त्यसपछि छ हाम्रो भर्टिकल टाइप टुल। अघि नैको फर्स्टको होरिजेन्टल थियो भने यो हाम्रो भर्टिकल, जस्ट क्लिक गर्नु, भर्टिकलमा आउँछ। त्यस्तै गरी भर्टिकल एरिया टाइप टुल, अब सबै भर्टिकलमै हुने भयो। मैले पोलिगन चुज गरेँ, यसलाई थोरै सानो गरौँ एन्ड यहाँनिर छ vertical type tool, just click गरिदिने, सरी पाथमा, अनि यसरी लेख्न सकिन्छ। त्यस्तै गरी vertical type on a path tool छ, त्यही अघि नै गरे जस्तै मैले यसरी गरिदिएँ। मलाई भर्टिकली लेख्न छ भने जस्ट क्लिक गरिदिने, यो भर्टिकली लेख्दै जान्छ यसरी। अब लास्ट रह्यो touch type tool. Touch type tool के हो त? जस्तै मैले यहाँनिर कुनै एउटा वर्ड लेखेँ, टेक्स्ट एड गरौँ पहिला, एनिथिङ, एन्ड यसलाई यहाँबाट यसको साइज त ठुलो गरौँ। अब मलाई यसको जुन क्यारेक्टरहरू छ सबैलाई म्यानुअली एडिट गर्नु पर्यो, जस्ट क्लिक गरिदिने, यहाँबाट यसरी मुभ गर्न सकिन्छ। यो लोगो बनाउने बेला अथवा टाइपोग्राफी गर्ने बेला धेरै काम लाग्छ है। र यहाँबाट स्ट्रेच पनि गर्न मिल्छ यसलाई, यहाँबाट पनि स्ट्रेच रोटेट पनि गर्न मिल्छ, ठिक छ। आफूलाई के गराउनु मन लाग्छ इजिली म्यानुअली यसरी गराउन सक्छ। र यसमा बेनिफिट के छ त, क्रिएट आउटलाइन गरेको भए त चेन्ज गर्न मिल्थेन, बट हामीले टच टाइप टुल युज गरेको भएर यसलाई पछि फेरि हामीले अरू कुनै टेक्स्टहरू एड गर्न छ भने पनि इजिली एड गर्न सकिन्छ है त। सो आजलाई यति नै गरौँ, हेर्दै गर्नु होला, अगाडि पनि यसको अर्को भिडियोजहरू पनि आउँदै गर्छ।